त्यो भाउजूलाई दिएर आफ्नै हातले खुवाइरहेको थियो नि।
फेरि तपाईँ रिसाउनु भयो होइन? नरिसाउनु न। अब भइसकेको कुरालाई कोट्याएर के काम? अब के गर्ने त्यो कुरा सोचौँ न।
जलाएर पकाएको त नानीले खाँदैन यो जलेको भात। तँलाई भात बनाउन आउँदैन?
म भोलि नडराई पकाउँछु है सानीमा। मलाई यो घरको परिवारको सदस्य नै मान्नु भएन भने मैले के गर्ने?
किन रुन लागेको हँ? एक्लै नसम्झ न। यो घरमा त आमा हुनुहुन्छ, बहिनी छ, सानीमा हुनुहुन्छ, छन् त अरू पनि, सबै हाम्रै परिवार त हुन् नि। किन एक्लै सम्झेको? मलाई थाहा छ हाम्रो बिहेमा हाम्रो घर परिवारको मान्छे कोही पनि खुसी छैन भनेर। त्यही भएर तिमीलाई कहिलेकाहीँ म नहुँदाखेरि गाली पनि गर्छन् होला, अलि बढी काम पनि लगाउँछन् होला। अलि उहाँहरू भनेको अलि पुरानो सोचको मान्छे हो। बिस्तारै बिस्तारै तिमी बस्दै गएपछि उहाँहरूले माया गर्नुहुन्छ तिमीलाई पनि। उहाँहरू पनि राम्रै हुनुहुन्छ, तिमी चिन्ता नगर गीता। तिमी पनि यो घरमा राम्रै गर्नुहुन्छ उहाँहरूले।
अनि उहाँहरूले कहिले पनि बुझ्नु भएन भने, मलाई कहिले पनि माया गर्नु भएन भने, मलाई यो घरको परिवारको सदस्य नै मान्नु भएन भने मैले के गर्ने? मैले हजुरले भनेको जस्तो सबै गरेको छु। आमाहरूको मुखमुखै नलाग्नु भन्नुहुन्छ, म कहिले पनि लागेको छैन। जे काम हराउनुहुन्छ त्यही गर भन्नुभयो। मैले जाने पनि नजाने पनि सबै गरेको छु र केही गर्दा पनि आमाहरूले रिझाउन सकिएन भने के गर्ने? हजुरले नै भन्नु न। अनि आमाहरूले मलाई कहिले पनि बुहारी मान्नु भएन भने मैले के गर्ने?
त्यस्तो हुँदैन के, त्यस्तो हुँदैन।
म पनि त चाहन्छु नि मेरो कारण घरमा कोही पनि दुखी नहोस्, घरमा सबैजना खुसी होऊन्, हामी सबै परिवार मिलेर सबैजना खुसी भएर बसेको म पनि त देख्न चाहन्छु नि।
हुन्छ के, किन चिन्ता लिएको भनेको? हेर त, हाम्रो आमाको बहिनीको जो भए पनि उहाँहरूको पनि को नै छ र भन त, हामी होइनौँ र? उहाँहरूले यस्तो गरे होला के, म भएसम्म अलिकति हेला गरे जस्तो होला भएको होला तिमीलाई। म नदेखेपछि तिमीलाई मेरो उसमा माया गरिहाल्नुहुन्छ नि।
फेरि जाने कुरा नगर्नु है,
बस बस, त्यस्तो हुँदैन, बस।
जाने कुरा नगर्नु।
उहाँहरूको आखिरी बुढेसकालको सहारा भने नि हामी होइन त? उहाँले हामीलाई माया नगरेर कसलाई गर्नुहुन्छ त? चिन्ता नगर न है।
हुँदा हुँदै अब छोरालाई पो कुरा लाउँदै रहेछ यसले। यसलाई मैले जानेको छु यसलाई। ओहो, यो त धेरै पाठी पो हुँदो रहेछ।
होइन यतिखेर न आउनु भएन, कहाँ जानुभयो होला? खाना पाकेको, खाना पनि चिसो भइसक्यो। गीतालाई लिएर आउनु खाना खानु भनेको उहाँ नि आउनु भएन, कहाँ जानुभयो होला यतिखेर?
अनि के भयो?
खै त गीता, गीता ल्याउनु भन्नुभएको होइन?
किन ल्याउने गीता? ऊ जहाँ खुसी छ त्यहीँ बस्छ।
होइन तपाईँ कति निठुरे, आफूलाई कस्तो भेट्नु मन लागिरहेछ।
ए अब म पो निष्ठुर भएँ? हाम्रो चटक्कै छोरी जाने गीता चाहिँ निष्ठुर भएन। त्यसलाई हाम्रो माया लाग्दैन, हाम्रो सम्झना आएन। त्यसलाई जुन दिन हाम्रो माया लाग्छ, जुन दिन हामीलाई सम्झना आउँछ, त्यही दिन ऊ आफै आउँछ। म बोलाउँदिनँ ऊ त्यसलाई।
नानीलाई के अप्ठ्यारो पऱ्यो कि, हामीलाई भन्नु नसके हो कि, उसलाई के गाह्रो भयो कि?
हेर हेर यो आइमाईको जात, आँसु सरक्क झारिहाल्नुपर्छ है। त्यो गीताले हामीले नदिएको के छ र? धन माया प्रेम सबै दिएकै थिएँ। अब त्यो हाम्रो मायालाई बुझ्न नसकेर गयो त के गर्नु त? त्यसले दुःख बिसाउनु गयो आफैले। जाओस्, पाओस् त्यसले दुःख। यहाँ अप्ठ्यारो परेको थिएन, सुखसँग बसेको थियो। अब अप्ठ्यारो परोस्, जेसुकै गरोस्, मलाई मतलब छैन अब।
अनि नानीले भन्नु सकेन होला नि त नि।
भन्न सक्दैन थियो, मलाई पो भन्न सक्दैन थियो। जा, तिमीले त भन्न सक्थ्यौ नि त। तिमीले त आफ्नै छोरी आफ्नै बहिनी जस्तो गरेर सँगै सुत्यो, सँगै खान्थ्यो, तिमीहरूको हरेक चिजहरूको कुरा मिल्थ्यो। अहिले खोइ तिम्रो कुरा बुझ्यो? ऊ आफ्नै खुसीमा गयो, तिमी आँसु झार्नु पर्दैन, तिम्रो आँसु उसले देख्दैन। अब तिमी चुप लाएर बस।
अनि गीतालाई केही भयो कि भनेर नि कस्तो भेट्नु मन लागिरहेछ।
कति रोएर त्यसको लागि? अब त्यो गीताले रुनु पर्दैन अब। आमा बाउको माया छोराछोरीमाथि, छोराछोरीको माथि, ढुङ्गा मुढामाथि। अब रुनु पर्दैन अब। त्यो गीता अब गयो, त्यो त अब यहाँ आउनु दिन्न म। अब जब बरु खाना छैन पस्की खान्छु भने म त्यतिकै सुतेँ। कति रुवाएको है?
भाउजू उठ्नु न भने मलाई फुल दर्शन दिनु के भाउजू। उठ्नुहोस् न भाउजू, उठ्नु। भाउजू दर्शन, नमस्ते, जय हो।
नमस्ते नमस्ते बाबु।
हजुरले बिहामा बोलाउनु भएन, यो सकियो। अनि मलाई त मासु भात केही चाहिँदैन भाउजू, बरु यो एक बोतल प्योर चाहियो भए पुग्छ। म त पाती खानाको नि भाउजू, पाती।
बाबु, यहाँ त कसैले पनि जाँड रक्सी खानुहुन्न, जाँड नै छैन त, मैले कसरी दिउँ?
ए भाउजू, तपाईँले नखाए पनि दाइले त अलिअलि लुकाएर राख्नु भएको छ होला नि, त्यो भए पनि दिनु न भाउजू।
बाबु, दाइले पनि जाँड रक्सी खानुहुन्न, कतै पनि छैन, नरिसाउनुहोस् है।
ल ल, छैन भने म जान्छु, यत्तिकै मेरो घाँटी सुकेछ। ल ल भाउजू, म जान्छु।
ओहो गीता,
हजुर
लसुन गरिरहेको
हजुर,
को आएको थियो क्या हो?
खै एकजना इन्टरनेसनल गरे हो भनेर आउनु भएको थियो।
त्यो यहाँ पनि आयो।
हजुर,
अनि के भन्दै थियो त?
जाँड माग्दै हुनुहुन्थ्यो, अब घरमा छैन अनि मैले छैन भनिदिएँ।
ए ठिकै गर्यो त। ल ल एकैछिन म पनि सहयोग गर्छु है त।
पर्दैन, म गरिहाल्छु नि।
पख न पख, एकैछिन हो, म पनि बाहिर जाने केही समय छ, ल सहयोग गरिहाल्छु नि। खै ल्याउ त।
पर्दैन कि, म गरिहाल्छु। हजुर बाहिर काममा जाने भन्नुभयो होइन, जानुहोस् न।
त्यो चाहिँ एकछिन सहयोग गरेको हुन्छ। ल म यस्तो गर्छु, तिमी काट काट के। आमा र बहिनी हुनुहुन्न के त्यो हेरे हो? चाहिँ अलि नलाग्ने रहेछ है, बनाउनु पर्ला। राम्रै आयो। बहिनीलाई भनेको बहिनी अलि त्यस्तै हो क्या, अलिअलि हटेरी छ, अलिअलि छुच्ची पनि छ क्या।
हेर हेर, अझै मलाई छुच्ची रे। पहिला त दाइले मलाई यस्तो कहिले भन्नुहुन्न थियो। यो सब यी भाउजूको चालजेल हो। पहिला दाइले मलाई कति माया गर्नुहुन्थ्यो, आज मलाई नै नराम्रो भन्दै हुनुहुन्छ। नानीलाई केही पनि नभन्नु न, अझै सानै हुनुहुन्छ, पछि सिकिहाल्नुहुन्छ।
खै अब सिके त हुन्थ्यो, ठुली भइसकी, अहिलेसम्म त्यस्तै बानी छ। के भयो? खै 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 खै।
आमा घरमा नभएर त होला दाइ भाउजूको यस्तो ताल। मलाई त घरमा छिर्नै मन लागेन।
बरु म आमै भएको ठाउँ जान्छु।
कस्तो सुतेर पनि नसा जाँदो रहेछ है। मेरो त नसा नसामा रक्सी त। यसो छ, यसो पनि छँदै छैन। फेरि सबैमा रक्सी सकिसकेको रहेछ। तल्लो तल्लो गाउँमा झर्न पनि कसरी जाने, खुट्टै लाग्दैन। अब यो भुँदै जसरी भए पनि जानै पर्छ। रक्सी सबै सकिसकेको छ, रक्सीले यहाँ छोडिसकेको छ। अब यो एउटा बोतल चाहिँ लगेरै हिँड्नुपर्छ, न त साउनीले रक्सी दिँदैन बोतल बिना। मलाई त रक्सी नै लागेको छ, त्यही भएर रक्सी खोज्न हिँडेको हो। रक्सी नै पर्यो भने त यहाँ। त्यसै दिदी, ए पर्छ दिदी, यो पर्छ दिदी के गरेर बस्यो होला? होइन होइन, मऱ्यो क्या हौ? आँखा पनि झिम्काउँदैन त। के भयो यो प्रतीक्षा दिदीलाई? यस्तो यस्तो गर्दा पनि हुँदैन त। होइन, यो मऱ्यो क्या हो? पक्कै त्यो प्रकाश दाइको सम्झनामा यस्तो बसिरहेको छैन, कसै उठाउने होला होइन। ए जिउँदै पो हुनुहुँदो रहेछ क्यारे। मैले त यसरी बस्दा बस्दै प्रकाश दाइको सम्झनामा मर्नु भयो कि क्या हो ठाने। होइन, यो मान्छे त बोल्दै बोल्दैन त। कि म लडेर उठेर यो लास सुते बिउजेको हो? होइन प्रतीक्षा दिदी, मलाई नटर्साउनु न, म त साँच्चीकै डराएर भाग्छु क्या फेरि।
होइन, यो मान्छे बोल्दै बोल्दैन त, यसमा त्यसै कपडा लाग्छ। होइन, साँच्चीकै भूत हो क्या? साँच्चीकै भूत रह्यो भने त अब म साँच्चीकै भाग्छु।
नछोइ मलाई।
जिउँदो पो हुँदो रहेछ। प्रकाश दाइको सम्झनामा हो क्या यसरी तोलाएर बसेको?
मलाई कसैको सम्झना छैन, मलाई कसैको सम्झनामा टोलाउनु पनि छैन। मलाई यहाँ कति धेरै टेन्सन भएको बेलामा धेरै तनाव नदे है चढिया।
थाहा छ, थाहा छ मलाई। अस्ति त्यो रुखमा झुन्डिन गएको अनि प्रकाश दाइलाई भाउजू र दाइलाई के अरे चटपटे खुवाउँदा आफू स्वर स्वर सुक्ने गरी रोएको मलाई थाहा छैन?
तैँले कसरी थाहा पाइस् मैले प्रकाशलाई सम्झेर रोको भनेर?
थाहा भइहाल्छ नि प्रतीक्षा दिदी, यसरी रोएर नबस्नुहोस्। म त तपाईँलाई अब जिन्दगीभर हाँसेर बस्ने बनाइदिन्छु। म जस्तै।
म अब कसरी नै हाँस्न सक्छु र? मैले जुन मान्छेलाई मन पराएँ, जुन मान्छेसँग जिन्दगीभरि रमाउन चाहन्छु भने उही मान्छे नै मसँग छैन आज। ऊ त अर्कैको भइसक्यो। म अब उहाँलाई चाहेर पनि पाउन सक्दिनँ। कसरी खुसी हुन सक्छु र?
अनि प्रतीक्षा दिदी, तपाईँले त्यही मान्छे पाउनुभयो भने खुसी हुन्छ होला नि?
के यो कुरा सम्भव छ र?
सम्भव छ नि प्रतीक्षा दिदी। यदि केही चिज मागेर पाएन भने खोसेर ल्याउनु पर्छ। मसँग एउटा गजबको उपाय छ, तपाईँ मान्नुहुन्छ भने प्रकाश दाइ तपाईँको हुनबाट प्रकाश दाइलाई यो संसारमा कसैले रोक्न सक्दैन।
त के भन्दैछस् यो? अझै पनि उहाँ मेरो हुने सम्भव छ र? भन्न, उहाँलाई पाउँछु भने त म जे पनि गर्न तयार छु। भन्न।
यो हो नि त प्रतीक्षा दिदी कुरो। त्यसो भए हामी एउटा डिल गर्नुपर्छ।
के हो तेरो डिल? भन्न, म जे पनि गर्न तयार छु।
म त्यसो भए प्रतीक्षा दिदी मलाई तपाईँले प्रत्येक दिन मलाई रक्सी दिनुपर्छ। मैले तपाईँको प्रकाश दाई बनाउनलाई मेरो बाटो पक्का।
ए ल, तँलाई म दिनको एक बोतल होइन दुई बोतल रक्सी ठिक बनाउँछु, तर पक्का मेरो प्रकाश बनाउँछस् नि तैँले?
पक्का दिदी, तपाईँको निधारमा लेखेर दिन्छु, पक्का बनाइदिन्छु मैले।
ल, मैले पनि तँलाई दिनको दुई बोतल रक्सी दिने पक्का भयो।
पक्का भयो। ल त अब सकिन्छ दिदी, आजैदेखि सुरु गर्नु पर्यो तपाईँले पनि मैले पनि आजैदेखि काम सुरु गर्न थाल्छु।
तैँले पहिला मेरो काम गर्न सुरु गर्न, म तँलाई रक्सी त दिइहाल्छु नि।
हे तेरिका, यो प्रतीक्षा दिदी पनि असाध्यै बाधो भने। ल ल प्रतीक्षा दिदी, तपाईँ रक्सी तयार गर्दै गर्नु, म तपाईँको काम पुरा गरेर आउँछु। ल ल दिदी, म गएँ।
ल ल।
होइन बहिनी, आज मैले बिहानदेखि बाबुलाई देखेकै छैन। बाबु चाहिँ कहाँ गयो के?
दिदी, आज छोरा अफिस गएको छ त। अफिसमै जान्छ नि, कहाँ जानु?
राम्रो गर्नुभएछ दाइले। यदि घरमा भएको भए त भाउजूले आफू जहाँ गए तहीँ लग्नुहुन्छ। जे गर्नुभयो राम्रै गर्नुभयो, बल्ल दाइले छुटकारा पाउनुभएछ।
ए अफिस गएर ठिकै भएछ नानी, यहाँ घरमा बसेको भए त घरिघरि त्यो गीता के गर्दैछ, गीता कता छ, गीताकै मात्रै चियो चर्चा छ क्या उसलाई। आजकल त हामीलाई वास्तै गर्न छोडिसक्यो छोराले।
होइन कि दिदी, हाम्रो छोरा त्यस्तो होइन। त्यही गीताले पत्ता नै के गरेर घुमाछ घुमाछ, त्यसैले जादु गराछ। नत्र हाम्रो छोरा त्यस्तो होइन, पहिला एकदम अहिले बिग्रिसकेछ त।
आज अफिस जानु भएर ठिकै गर्नुभएछ, नत्र त फेरि त्यही भाउजूसँगै हुनुहुन्थ्यो। खै के मौनी लाउनु भएको छ।
त्यही त नानी, अब बाबुलाई जहिले पनि अफिसै पठाउनु पर्छ, यहाँ घरमा राखेर कामै छैन।
दिदी बल्ल ठिक्कै पर छोरा अफिस गयो र त्यो गीताले खुब आफ्नै अन्दरमा राख्न खोजिराखे होला के रे। अब चाहिँ राखी छोरा गयो अफिस र त राम्रो भयो।
अब दाइ पनि अफिस जान थाल्नुभयो, बल्ल एक्लै हुनुभयो। हेरौँ अब कसले माया गर्दो रहेछ।
अब त्यसलाई कसले माया गर्ने नानी? न हामीले गर्छौँ, अब छोराले पनि गर्दैन त्यसलाई। अब त्यो त यस्तै हो, माया पाउला भन्नु भने त नसोचे नि हुन्छ।
त्यही जङ्गलमा घाँस काट्न गयो हो के रे, आएको छैन, त्यही बाघ र भालुले गर्दा ल्याम्मै खाए नि हुन्थ्यो नि।
हिजो अस्ति पो जहाँ गए पनि दाइले सहयोग गर्नुहुन्थ्यो, आज कसले गर्छ?
आज त त्यो जङ्गलमा एक्लै घाँस काट्दै होली।
अब एक्लै त हो नि, त्योसँग को हुन्छ र? छोरा अफिस गइहाल्यो, जहिले एक्लै हो।
ए गीता, म काट्छु के छोडा?
हजुर।
पर्दैन, म काटिहाल्छु नि।
देऊ न देऊ के, म काट्छु भने तिमीलाई गाह्रो हुन्छ के?
पर्दैन भनेको के, फेरि हजुरको कपडा फोहोर हुन्छ,
हुँदैन के, कपडा फोहोर भयो के हुन्छ र, फेरि धुम्ला नि।
मै त धुने होला नि।
यसचोटि म धुम्ला नि त, के भयो र?
अनि हजुर अफिस जाने भन्नुभएको होइन? हजुर अफिस जानुहोस् के, म यति त सकिहाल्छु नि।
आज अफिस जान खोजेको मनै पनि लागेको छैन, आज अफिस जान्न म।
अब त्यसको दिन गयो।
गए सक्यो अब।
त्यही त।
है छोरी, अब त्यसको खुसियाली दिन गयो अब।